हेलो एभ्रिवान एन्ड नमस्ते। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालको टिम चाहिँ आज कुराकानी क्रममा चाहिँ सिन्धुपाल्चोकको साँगाचोक गढी नगरपालिका 14 मा चाहिँ आइसकेको छ, जहाँ चाहिँ श्वेताश्री फाउन्डेसनद्वारा निर्मित 53वटा माझी बस्ती चाहिँ निर्माण भइरहेको छ। यसैबारे चाहिँ आज हामी रिपोर्टिङ गर्न आइसकेका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले निकै नै आशा गरेको छु र तपाईँहरू पनि माझी बस्ती हेर्न चाहनुहुन्छ भने चाहिँ let's follow me.
नमस्ते।
पछिल्लो अपडेट के छ तपाईँबाटै?
अब हाम्रो पछिल्लो अपडेट चाहिँ श्वेताश्री फाउन्डेसनबाट अथवा माझी झाँक्री टोल सुधार समिति एकीकृत नमुना बस्तीको लागि चाहिँ अब आवास निर्माणको काम चाहिँ लगभग 53वटा काम सकिसकेको छ। छाना छाउनी काम पनि अब ट्रसको काम बाँकी सिद्धिन लागिरहेछ होइन। रङ रोगनको काम भइरहेछ, झ्याल ढोकाहरू हाल्ने कामहरू भइरहेछ। अब त्यसपछि अब हप्ता 10 दिनको भित्रमा हामीले चाहिँ भौतिक विकासको लागि भनेर बाटो, बिजुली, खानेपानी ट्याङ्कीहरू, अनि त्यहाँबाट शौचालय होइन, अनि अरू अरू कामहरू चाहिँ अब हामी 7 दिन 10 दिनभित्रमा चाहिँ अब सुरु नै गर्न छिट्टै नै सुरु गर्दैछौँ। अब हामी लगभग 2 महिनाभित्रमा चाहिँ अब एक किसिमको बस्ती हस्तान्तरण जस्तै कार्यक्रम राखेर श्वेताश्री फाउन्डेसन प्लस झाँक्री टोल सुधार समिति राखेर एउटा मिति तय गरेर हामी छिटै नै बस्ती हस्तान्तरण गर्दैछौँ।
अब काम त उहाँहरूको जुन बस्ती बनाउन आउनुभयो, पहिलो कुरा उहाँहरूलाई धन्यवाद दिनुपर्छ। र अहिलेसम्म हामीले यो काम गराएको हिसाबले चाहिँ अब तपाईँको अलिकति ढिला भएको भन्ने कुरा चाहिँ आएको छ। तैपनि अब यो काम गर्दै जाँदा राम्रो काम गर्नको लागि टाइम त लागि नै हाल्छ। अब त्यसमा चाहिँ हामी किनभने मजबुत खालको घर बनिरहेको छ, भूकम्परहित, भूकम्प आउँदा पनि नभत्तिने खालको एकै ढिकाको घर चाहिँ बनिरहेको छ हाम्रो। अब त्यसमा चाहिँ हामी सन्तुष्ट नै छौँ होइन। अब हामीले गर्ने सहयोगहरू पनि छँदैछ र त्यसमा प्लस श्वेताश्री फाउन्डेसनले पनि अब अहिले राम्रै खालको काम गरेर चाहिँ अहिले यो अवस्थामा आइसक्यो कि अब हामी छिट्टै नै अब घर प्रवेश गर्न पाउने दिन आइसकेको छ, जे होस् खुसी लागेको छ। अब त्यसमा एकदमै सन्तुष्ट छौँ।
उहाँबाट कतिको सहयोग पाइरहनु भएको छ?
अब उहाँहरूले चाहिँ हाम्रो कामको लागि चाहिँ जनप्रतिनिधिहरूबाट चाहिँ धेरै सहयोग गर्नुभएको छ। हामीले जुन जुन कामहरू लिएर गएका छौँ उहाँहरूले छिटो नै सहयोग गरिदिनु भएको छ। अरूको कामलाई थाती राखेर भए पनि पहिला चाहिँ फाउन्डेसनको कामलाई चाहिँ एकदम सही तरिकाले छिटो छिटो बढोस् भन्ने हिसाबले उहाँले काम एकदम सही तरिकाले गरिरहनु भएको छ। काम राम्रो गर्नुभएको छ उहाँले। जुन हामीले आश लिएर गएका छौँ, जस्तो सिफारिसको कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ, वडाबाट लिने कुरा हुन्छ, नगरपालिकाबाट लिने कुराहरू हुन्छ, उहाँले धेरै नहिचकिचाइकन यस्तो यस्तो भनेर सम्झाएपछि उहाँले छिटै नै काम गरिदिनु भएको छ।
त्यो पाउनुभयो कि पाउनु भएन के छ?
यस्तो छ सर, त्यो उहाँहरूले चाहिँ एउटा चाहिँ नगरपालिकाबाट चाहिँ उहाँहरूले चाहिँ 5 लाख रुपियाँ हालिदिनु भएको छ होइन। अब बाटो विकासको लागि अथवा भौतिक पूर्वाधारको लागि भनेर उहाँले हालिदिनु भएको छ, त्यो ठिक छ। अनि त्यसपछि भनेको उहाँहरूको सहयोगमा चाहिँ दिने कामहरूमा चाहिँ त्योभन्दा बाहेक चाहिँ अरू सहयोग दिनुभएको छ। आर्थिक रूपमा चाहिँ 5 लाखभन्दा बेसी चाहिँ दिनुभएको छैन जस्तो लागिरहेको छ मलाई।
5 लाख आइसकेपछि पनि म केही चाहिँ सहयोग गर्छु, मैले नगरपालिकासँग गुहार माग्दैछु मेरो वडाको लागि भनेर भन्नुभएको थियो।
त्यो चाहिँ अब यो अहिलेको आर्थिक वर्षमा चाहिँ अब बजेट अलि अब लगभग सकियो। अब अर्को नयाँ आउने बजेटमा चाहिँ विशेष गरी यो बस्तीलाई चाहिँ फोकस गरेर हामीले बजेटिङ गर्ने कुराहरू चाहिँ मैले वडामा पनि कुरा उठाइराखेको छु होइन। अनि त्यसपछि नगरपालिकामा पनि गएर मेयर साहबसँग बसेर चाहिँ ल यस्तो यस्तो छ समस्या, बस्ती चाहिँ अब तपाईँहरू भन्नुहुन्छ बस्ती किन ढिला भयो, बस्ती किन ढिला भन्नुहुन्छ। अब एक खालको राम्रो बस्ती बन्दैछ, ढिला त भइ नै हाल्छ। र पहिलो कुरो बजेटिङको कुराहरू पनि अलिकति समस्या छ, आर्थिकका कुराहरू, त्यस कारणले गर्दाखेरि अलिकति ढिला सुस्ती भएको। अब ठिक छ, अब त्यसै गरी अहिले हाम्रो प्रदेशमा पनि कुरो उठेको छ। अनि त्यसपछि सङ्घीय सरकारले पनि अब जुन अहिले मन्त्रालयबाट चाहिँ एक खालको पूर्वाधार विकासको लागि भनेर चाहिँ बजेट स्वीकृत भएको छ। अनि त्यसपछि अब यो प्रदेशबाट पनि हामीलाई एक खालको चाहिँ सपोर्ट गर्ने भनेर चाहिँ माननीय सामाजिक विकास मन्त्रीज्यू हुनुहुन्छ युवराज दुलाल, उहाँलाई चाहिँ केही सहयोग नगरिकन म त्यो बस्तीमा आउन चाहिनँ भनेर चाहिँ उहाँले सहयोग गरिसकेपछि मात्रै आउने कुरा पनि प्रतिबद्धता गर्नुभएको छ। अब उहाँले पनि प्रदेशबाट पनि केही सहयोग हुने कुरा छ। हामी अब हाम्रै यहीँको अब स्थानीय साथीहरूले चाहिँ आवाज उठाइसकेपछि उहाँले चाहिँ अब हाम्रो बस्ती उहाँकै आफ्नै क्षेत्रमा एउटा नमुना बस्ती बन्दैछ किन त भनेर उहाँलाई हामीले यहाँनिर आउनको लागि चाहिँ रिक्वेस्ट गर्दाखेरि उहाँलाई चाहिँ अब म केही चिज दिन्छु अनि त्यसपछि मात्र आउँछु भन्ने खालको कुराहरू पनि गर्नुभएको छ। सरकारी निकायबाट पनि त्यस्तो खालको सहयोगहरू भइरहेको छ होइन। अब त्यसको साथसाथै अब हामीले अब वडाबाट नगरबाट बजेटिङ गर्ने कुराहरूमा चाहिँ अब आगामी वर्षको अब आउने आर्थिक वर्षमा चाहिँ यहाँको लागि के कस्तो बजेटिङको आवश्यकता पर्छ त्यही अनुसार बजेटिङ हाल्नको लागि चाहिँ पहल कदमी गरिन्छ।
सही कुरा हो सर। अब त्यस्तो सरकारले गरिदिएको भए चाहिँ श्वेताश्री जस्तो फाउन्डेसन जन्मिनु पर्दैन थियो। तर श्वेताश्री फाउन्डेसनको पहलमा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 53 घरको लागि भनेर 1 करोड 68 लाख चाहिँ भौतिक विकासको पूर्वाधारको लागि पनि हालिरहनु भएको छ। त्यो चाहिँ अब छिट्टै नै भनौँ न एक हप्ता दुई हप्तादेखि नै त्यो चाहिँ आर्थिक कलेक्सनको आर्थिक चाहिँ जिल्लामा आएर अब छिट्टै नै चाहिँ हाम्रो जिल्ला समन्वय इकाइले चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय इकाइ चौताराले चाहिँ छिटै नै हप्ता 10 दिनमा काम सुरु गर्ने भइरहेको छ सर। होइन सर, यसको लागि टाइम चाहिँ धेरै लाग्छ। त्यसमा म आफै पनि कुदिरहेको छु होइन, यहाँ झ्याडी टोलको साथीहरू पनि कुदिरहनु भएको छ, श्वेता म्याम आफै पनि कुद्नु भएको छ, एकराज सर आफै कुदिरहनु भएको छ। अब सरकारी काम हो सर, मन्त्रालयमा धेरै फाइलहरू अड्किने, धेरै ढिलासुस्ती हुने होइन। अब त्यो कामले गर्दा चाहिँ जति हन्डर खाइए जति गरे पनि अब चाहिँ लास्ट स्टेजमा हो सर। अब यो हप्ता 10 दिनभित्रमा हाम्रो बजेटिङ सुरु आइसकेको छ। केन्द्रबाट आउने बित्तिकै हामीले काम स्टार्टिङ गर्छौँ सर, भौतिक पूर्वनिर्माण निर्माणको लागि चाहिँ।
पैसाको कारणले पनि अलि ढिलाइ भएको भन्ने समाचारहरू बाहिर आएको।
सही कुरा हो सर। यो चाहिँ हामीले चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट आएको 3 लाख रुपियाँ अनि जो व्यक्ति छ, लाभग्राही व्यक्ति छ, उहाँलाई चाहिँ लक्ष्मी विकास ब्याङ्कबाट चाहिँ हामीले 4 लाख रुपियाँ लोन लिएर 7 लाखमा एउटा घर तयार गरेको हो होइन। त्यो घरमध्येमा अब 7 लाखमा घर बन्यो, बाँकी डेकोरेसनको लागि त श्वेताश्री फाउन्डेसनले गर्ने हो होइन। हामीसँग डिजाइन एस्टिमेट भएको चाहिँ 2 करोड समथिङ 2 करोड 40 लाखको छ। 1 करोड 68 लाख रुपियाँ चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्यो। बाँकी रहेको जुन पैसा छ त्यो चाहिँ श्वेताश्री फाउन्डेसनले काम गर्ने भनेर हामी त्यसरी एग्रिमेन्ट भएको छ। अब पैसाको कुरामा त अब म्यामले पनि पैसा हालिरहनु भएको छ, यहाँबाट पनि काम आइरहेछ। देख्दाखेरि एउटा घर बनाए जस्तो लाग्छ होइन सर। यो 8 करोडको प्रोजेक्ट हो। अब 2 लाख 5 लाख जम्मा गरेर छिटै सक्न अलिक गाह्रो छ क्या। जसरी बाहिरबाट फन्डहरू कलेक्सन भयो, यसमा चाहिँ फन्डहरू कलेक्सन गरिएको छैन कि, यो चाहिँ त्यही कारणले गर्दा पनि ढिलो भइरहेको सर।
यो कहिलेसम्म तपाईँहरूले हस्तान्तरण गर्नुहुन्छ व्यक्तिलाई जो अहिले त बसी पनि रहनु भएको छ, कोही व्यक्तिहरू बसिरहनु भन्नुभयो, कार्यक्रम गरेर उहाँहरूलाई हस्तान्तरण गर्ने, चाबी बुझाउने भनेर भन्नुभयो, यो चाहिँ कहिलेसम्म सम्भव होला?
यसो सर, अब कामको हाउस आवास निर्माणको काम हाम्रो लगभग 100% सिद्धिसकेको छ होइन। बाँकी रह्यो भौतिक विकास प्रवर्धनको काम। त्यो काम सक्नलाई हामीलाई लगभग 1 महिना 1.5 महिना लाग्छ। त्यसपछि हामी झ्याँडी टोल सुधार समितिको साथीहरू र हाम्रो श्वेताश्री फाउन्डेसनको पदाधिकारीहरू बसेर एउटा मिति तयार गरेर त्यसपछि चाहिँ हामी चाहिँ चाबी हस्तान्तरणको काम गर्दैछौँ सर। यो काम चाहिँ छिटै लगभग 2 महिनाभित्रमा हुन्छ होला सायद।
तपाईँले भन्नुभयो सरकारको काम अलि ढिलाइ नै हुन्छ भनेर भन्नुभयो, अझै ढिलाइ भयो भने चाहिँ त्यो समयमा तपाईँले जुन 2 महिनाको ट्याम तोक्नु भएको छ नि, त्यो ट्याममा कसरी हस्तान्तरण गर्नुहुन्छ? फेरि सरकारबाट त्यो पहल नभइदियो।
होइन सर, त्यसमा म आफै पनि लागिरहेको छु होइन। सरकारी निकायबाट पनि आउने कुरा सबै कुरा आइरहेको छ। यहाँबाट जति डकुमेन्ट लिनुपर्ने बोक्नुपर्ने कुराहरू मैले सबै आफैले झोलामा हालेर बोकेर अब चाहिँ लास्ट स्टेजमा आइपुगेको छ। यसमा खासै ठुलो समस्या आउँदैन जस्तो लागिरहेको छ सर मलाई चाहिँ। छिटै हुन्छ सर यो काम चाहिँ। अब लगभग बस्ती 2 महिनाभित्रमा हामी कम्प्लिट गरेर दिन्छौँ सर यहाँ।
तपाईँ यहीँ बसेर सँगसँगै काम पनि गरिरहनु भएको छ, आफूले अराइ पनि रहनु भएको छ, कामदारहरू लगाइरहनु भएको छ, के पाइरहनु भएको छ यहाँको बासिन्दाहरूबाट?
होइन, उहाँको बासिन्दाहरू भूकम्प पीडित हुनुहुन्छ, एउटा नमुना बस्ती बनाइयो होइन सर। जागिर खाने क्रममा धेरै ठाउँमा डुल्यो। एउटा गरिब जेन्डर मान्छेहरूलाई सहयोग गर्न पाउँदा आत्मसन्तुष्टि पनि छ। उहाँले पनि सम्मान दिनुभएको छ। मैले पनि त्यो सम्मान स्वरूप उहाँलाई जति सहजीकरण हुन्छ त्यति सहजीकरणको भूमिका खेलिदिइरहेको छु सर।
कति कस्तो खालको कुरोहरू गर्नुहुन्छ तपाईँ कुरो गर्दै जाँदाखेरि होइन? यहाँ धेरै बुढाबुढी पनि हुनुहुन्छ, 70 वर्षभन्दा बढी नआएका बुढाबुढी पनि हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
अब उहाँले त के भन्नुहुन्छ भने 2 वर्ष 3 वर्ष भइसक्यो सर, हाम्रो घर कहिले बनाइदिनुहुन्छ भन्नुहुन्छ। सम्झाउने क्रममा आमा यस्तो ढिलो भइरहेछ, यसरी बनाइरहेछौँ, एउटा मात्रै घर बनाउनु भए छिटो हुन्थ्यो, हामीले 53 56वटा घर बनाउनु पर्ने छ अझै पनि, अब यसरी यसरी गरिरहेछ, यो कारणले ढिला भइरहेछ, हुन्छ हुन्छ बाबु राम्रोसँग गर्नुहोस् भनेर उहाँले पनि आश्वासन दिनुहुन्छ कि किन ढिला भयो, कसरी ढिला भयो, मेरो चाहिँ छिटो बना भन्ने छैन क्या। यहाँको चाहिँ सामाजिक के अरे समाज चाहिँ एकदम सहकारी रूपमा अगाडि बढेर होइन, सबैको एकैचोटि एउटै होस् भन्ने खालको चाहन्छ क्या। जस्तो म छिटो गरेर मेरो घरमा छिटो पस्न पाए हुन्थ्यो भने होइन, सबैजना एकैचोटि बसौँ भन्ने खालको उहाँहरूको धारणा छ क्या सर।
अब यहाँ चाहिँ अब हाम्रो यो जुन घरलाई सुरक्षा गर्ने बाटोमा त पहिलो कुरा अब यो बाटोघाटो, त्यसपछि रिटर्निङ वालहरू बनाएर सुरक्षित गर्ने कुराहरू त भइ नै हाल्छ। अब बजेट पनि स्वीकृत भएर आइसकेको छ र त्यसमा प्लस अब हाम्रो नगर र वडा र नगरबाट गर्नुपर्ने कुराहरू भोलि अब नपुग्मा अब यहाँ बाटो बनाउने क्रममा अनि त्यसपछि रिटर्निङ वालहरू अलि यसको चाहिँ संरक्षण गर्ने क्रममा चाहिँ अब गर्नुपर्ने स्थिति, मतलब पहिलो कुरो त गर्नुपर्छ बजेटिङ। यहाँनिर हाम्रो नगर के अरे जिल्लाको अब यो पहिलो कुरो त यता गिरानचौरमा नमुना बस्ती बनाऊ, त्यसपछिको दोस्रो चाहिँ नमुना बस्ती चाहिँ यहाँ पर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अब यो हाम्रो बस्ती झ्याडी नमुना बस्ती, यसमा चाहिँ अब त त्यो कुरा चाहिँ अब तपाईँको नगरमा चाहिँ व्यापक रूपमा मेयर साहबले पनि गहन रूपमा चाहिँ सोच्नु भएको छ कि अब यो बस्तीलाई चाहिँ हामीले राम्रो तरिकाले विकास गर्नुपर्छ, हामीले पनि फुल सपोर्ट गर्नुपर्छ। एउटा चाहिँ एकल महिला विधवा महिलाले चाहिँ आएर यत्रो सपोर्ट र समन्वय गरिदिने काम चाहिँ गरेको छ भने हामीले चाहिँ गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ उहाँले पनि एकदम सोचिराख्नु भएको छ र उहाँहरूले यो नगरबाट चाहिँ जुनसुकै बजेट आओस् त्यो बजेट छुट्याउने क्रममा चाहिँ अहिलेसम्म छुट्याएको छैन यो बस्तीमा।
एक तरिकाको अब श्वेता फाउन्डेसनको पहलमा त निर्माण भयो बस्ती होइन, लगभग अन्तिम चरणमा छ।
वडाबाट
अब यसपछिको कार्य के हुन्छ भने अब त्यहाँनिर घाँस बाँस कपासको कुरो हुन्छ होइन, आय स्रोत मुख्य बाटो चाहिन्छ। आय स्रोतको लागि यहाँको व्यक्तिहरू के गर्नुहुन्छ, त्यहाँको लागि तपाईँको पहल, तपाईँको सरकारको पहल के हुन्छ? जस्तै एउटा युवालाई अघि हामीले भेटेको थियौँ, उहाँ 8 वर्षपछि विदेशबाट फर्किनु भयो अरे होइन, अब के गर्ने भन्ने अन्यलमा हुनुहुन्छ। उहाँहरू जस्तो युवाहरू धेरै हुनुहुन्छ, उहाँहरूको लागि तपाईँको सरकारले के कदम चाल्छ?
अहिले त अब यो जस्तो आय आर्जनको बाटोमा भन्ने हो भने तपाईँको धेरै खालको कार्यक्रमहरू नगरले नै एक खालको कार्यक्रमहरू स्वरोजगार, अब यो गाउँमै घरमै बसेर एउटा केही व्यवसाय गर्ने खालको चाहिँ अब अहिले कार्यक्रमहरू पनि आइरहेको छ। जस्तो अब तपाईँको यहाँ तरकारी खेती गर्ने, अनि त्यसपछि माछा पालन गर्ने, अनि त्यसपछि बङ्गुर पालन, अनि त्यसपछि एक खालको चाहिँ अब यो हाम्रो खनजोत गर्ने ट्र्याक्टरहरू पनि अहिले दिने भनेर चाहिँ नगरबाट त्यस्तो खालको चाहिँ उ आइसकेको छ। तपाईँको अब हरेक कुराहरूको चाहिँ अब स्वरोजगार जस्तो रोजगारी चाहिँ अलिकति यहाँनिर चाहिँ एउटा व्यवसाय गर्नु पऱ्यो, भोलि आर्थिक रूपमा अलिकति सम्पन्न हुनको लागि चाहिँ अब नगरले पनि विभिन्न खालको अहिले जुन बजेटिङ नै गराएको छ। अब यो माछा पालन, बङ्गुर पालन, कुखुरा पालन, अनि त्यसपछि बाख्रा पालन, भैँसी पालन, त्यस्तो खालको कार्यक्रमहरू चाहिँ अब नगरले ल्याइराखेको छ। त्यो कार्यक्रममा चाहिँ अब विशेष गरी अब लक्ष्मी बैङ्कबाट चाहिँ लोन पनि निकालिराखेको छ हाम्रो यहाँ यो बस्ती घर बनाउनको लागि। अब त्यसलाई चाहिँ अलिकति आय आर्जनलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि चाहिँ, आम्दानीको स्रोत अगाडि बढाउनको लागि चाहिँ नगरबाट जुन खालको कार्यक्रमहरू आउँछ त्यो खालको कार्यक्रममा चाहिँ यहाँका जति पनि युवाहरूलाई त्यहाँबाट चाहिँ यहाँ ल्याउने खालको वातावरण तयार गर्नको लागि चाहिँ म एकदमै लागि पर्नेछु र भोलि एकदमै।
यसमा म अलिकति थपौँ सर। अब यसमा चाहिँ अरू जुन आयोजनको कुरा गर्नुभयो, युवा रोजगार स्वरोजगारको कुरा गर्नुभयो, अरू एक एक वस्तुमा के गर्नुभएको छ, श्वेताश्री फाउन्डेसन चाहिँ श्वेताश्री फाउन्डेसनको नाममा चाहिँ हामीले एउटा जग्गा किनेर जुन किसिमको घर छ त्यो किसिमको घर बनाएको छौँ। यो बस्तीमा चाहिँ हामीले के विचार गरेका छौँ भने श्वेताश्री फाउन्डेसन अरू बस्ती जस्तो छोडेर बनाएर छोडेर हिँड्दैन, हामी यसलाई सिँगारिरहन्छौँ, म्यामको भनाइ यो चाहिँ होइन। त्यसमा होमस्टे सञ्चालनको कुराहरू छन्, प्रति घर बराबर हामीले 25,000 दिन्छौँ होमस्टे सञ्चालनको लागि। अब त्यसपछि आएर हामीले चाहिँ जति आयमूलक कामहरू हुन्छ त्यस्ता कामहरूमा चाहिँ श्वेताश्री फाउन्डेसनकै अगाइमा बसेर यहाँका युवाहरूलाई रोजगार दिने हाम्रो प्लानिङ गरिरहेको छ कि त्यो किसिमको पनि प्लानिङ भइरहेछ सर।
एकदम राम्रो हो। पछिल्लो बस्तीहरू धेरै निर्माण भए होइन, तपाईँलाई पनि थाहा छ, विभिन्न आलोचनाहरू पनि आए। त्यो बस्ती निर्माण मात्र गरेर हुँदैन, त्यसलाई चाहिँ बिहान बेलुकाको छाक टार्नुको लागि कुनै स्रोत कुनै बाटो भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने पनि आए। त्यस कारणले चाहिँ मैले यो प्रश्न सोधेको, एकदम सान्दर्भिक उत्तर पनि आयो, यो यसले दर्शक पनि एकदम खुसी हुनुहुन्छ। पछिल्लो समय श्वेता म्याम कहिले आउनुभएको थियो?
पछिल्लो समय श्वेता म्याम एक महिना 2 महिना जति अगाडि आउनुभएको थियो होइन, ठ्याक्कै एक्चुअल डेट चाहिँ मलाई पनि थाहा भएन। जस म्यामहरू प्रायः आइरहनुहुन्छ होइन, आउनुहुन्छ, कस्तो छ कसो भइरहेछ म्याम, यो समस्या छ फिल्म, म्याम त काठमाडौँ बस्नुहुन्छ, फिल्डमा बस्ने हामी हो होइन, यो किसिमको समस्या छ भनेपछि प्रकाशजी ठिक छ नि त, हामी आउँछौँ, हामी आउँछौँ, ठिक हुन्छ। म्याम आयो भने मात्रै पनि हामीलाई काम गर्न सजिलो हुन्छ। जिल्लामा म्यामसँगै बसेर मिटिङ बस्यो भने धेरै सहज हुन्छ हामीलाई काम गर्न। उहाँले धेरै हेल्पफुल गर्नुभएको छ माझी बस्तीको लागि र गरि पनि रहन्छ, गरिरहनु पनि हुनेछ भन्ने लाग्छ मलाई।
पछिल्लो अपडेट के लिएर जानुभएको थियो म्यामले?
पछिल्लो अपडेट चाहिँ म्यामले के लिएर जानुभएको थियो भने, जस्तो अब म पछि बाहिर जाँदैछु, युके जाँदैछु होइन, एउटा चाहिँ भिडियो बनाएर चाहिँ त्यहाँको चाहिँ नेपाली दाजुभाइलाई देखाएर चाहिँ आएको पैसाले जुन पैसा कलेक्सन हुन्छ म फाउन्डेसनलाई चाहिँ हालिदिन्छु भन्ने खालको जानुभएको थियो। तर अफसोस उहाँ बिरामी हुनुभएर चाहिँ फर्किनु अहिले हस्पिटलमा नै हुनुहुन्छ। पछिल्लो अपडेटमा त्यही आश लिएर जानुभएको थियो म्याम चाहिँ बाहिर जाँदाखेरि चाहिँ जुन माझीहरूले लोन लिनुभएको छ होइन, त्यो लोन चाहिँ अब म्यामको कमाइको लगभग 5% 10% चाहिँ झ्याडी बस्तीलाई पनि दिने कुरा गर्नुभएको छ कि म्यामले पनि। त्यो हिसाब किताबले नै एकदम झ्याडी बस्तीलाई चाहिँ म्यामले पनि एकदम माया गर्नुभएको छ, माया गरिरहनु हुनेछ जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि उहाँको स्वास्थ्य अवस्थामा एकदम सुधार आएको छ होइन। सायद मैले जानकारी पाएअनुसार चाहिँ आजसम्ममा चाहिँ नेपाल आइपुग्नुपर्ने, बेलुकासम्ममा नेपाल आइपुग्नुहुन्छ भन्ने मैले खबर पाएको छु सर। छिटो छिटो छिटै स्वास्थ्य शीघ्र लाभ होस्, उहाँ छिटै उठ्नुहुनेछ, त्यसपछि फेरि माझी बस्ती आउनुहुन्छ, फेरि युनिट भएर काम गर्नेछौँ भन्छु सर म।
तपाईँ के भन्नुहुन्छ, उहाँ अहिले बिमारी पनि हुनुहुन्छ होइन, भर्खरै अपरेसन।
उहाँ जस्तो अब उहाँको चाहिँ एक्कासी त्यो खालको चाहिँ बिरामी भइसकेपछि त्यो जुन ट्युमरको कुरो सुनिसकेपछि हामीलाई पनि एकदमै दुःख लाग्यो होइन पहिलो कुरो त। अनि त्यसपछि अब उहाँलाई चाहिँ अब हामी उहाँ अब इन्डियामै त्यो उपचारको क्रममा हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो भएपछि हामीले उहाँ गएर भेट्न सकिएन। तैपनि अब अनलाइन त्यसपछि फेसबुकतिर फोटोहरू हाल्नु भएको रहेछ। त्यसपछि हामीले पनि अब स्वास्थ्य शीघ्र के अरे लाभको कामना पनि गऱ्यौँ। अनि त्यसपछि पहिलो कुरो त अब उहाँलाई चाहिँ छिट्टै अलि सन्चो भएर अनि स्वास्थ्यमा राम्रो सुधार आएर चाहिँ अब यो बस्तीमा अब एकचोटि आएर हेरिदिएदेखि अब गर्नुपर्ने काम के के रहेछ उहाँले पनि एकचोटि फिल्डमा आएर हेरिदिनु भयो भनेदेखि अब यहाँका थप साथीहरूलाई चाहिँ यहाँ बस्ने अब बस्तीको मान्छेहरूलाई चाहिँ अलिकति हौसला बढ्थ्यो। म्याम आउनुभयो, हिजो अलिक बिरामी हुनुहुन्थ्यो अरे, अब अहिले चाहिँ ठिक भएर आउनुभयो भनेर चाहिँ अब पहिलो कुरो त उहाँ यहाँको मान्छेहरू अब धेरै पीडित के अरे दुखित पनि भयो, उहाँ अलिक बिरामी भयो भन्ने कुरा सुनेर। अनि त्यस्तो छ। अब जस उहाँको चाहिँ अब छिट्टै स्वास्थ्यमा सुधार आओस्, स्वास्थ्यमा सुधार आओस् भन्ने हामी कामना गर्छौँ।
अन्तमा के भन्नुहुन्छ प्रकाश सर?
अन्तमा अब सबैभन्दा पहिला त अब श्वेतश्री फाउन्डेसनको तर्फबाट चाहिँ सकेसम्म छिटो छिटो गरेर यहाँको माझी समुदायहरूलाई चाहिँ छिटो घरभित्र बर्खाभन्दा अगाडि हाल्न पाइयो भने त्यो नै ठुलो कुरा हुनेछ होइन। अब सकेसम्म छिटो नै उहाँहरूलाई बस्ती हस्तान्तरण गर्ने काम चाहिँ गर्नेछौँ सर अन्तमा।
हजुर, अब यो जस्तो बस्ती बनाउनलाई चाहिँ अलिक टाइम धेरै लङ टाइम भयो। अब धेरैले आफ्नो वल्लो गाउँ पल्लो गाउँमा चाहिँ नयाँ घरमा बसिसक्यो भन्ने खालको चाहिँ विभिन्न गाउँमा चाहिँ त्यो खालको म्यासेज के अरे कहिले बस्छौ यो नयाँ घरमा भनेर चाहिँ वल्लो गाउँ पल्लो गाउँका इष्टमित्रले त्यो खालको चाहिँ कुराहरू गरिराख्नु भएको छ। यहाँ यो बस्तीमा जति पनि हुनुहुन्छ आमा बुवाहरू उहाँहरूले भन्नुहुन्छ हामी यो अब कहिले बस्नु पाइन्छ बाबु भनेर चाहिँ हामीसँग चाहिँ एक खालको चाहिँ गुनासो पनि गर्नुहुन्छ। सकभर अलिक छिटो यो बर्खामा चाहिँ अब बर्खाभन्दा अगाडि चाहिँ यो नयाँ घरमा नयाँ घर गृह प्रवेश गर्नु पाएदेखि चाहिँ एकदमै खुसी हुन्छौँ जस्तो धेरैले त्यो खालको कुरो गरिराख्नु भएको छ। बर्खामा चाहिँ यो झरीमा चाहिँ हामीलाई चाहिँ यो एउटा टहरोमा टिनको जस्तामा बसेर चाहिँ बस्नु नपरोस्, नयाँ घरमा बसेर आनन्दसँग ढुक्क भएर बस्न पाइयोस् भन्ने खालको चाहिँ धेरैको गुनासो छ। र त्यसमा पनि हामी पनि लागिरहेका छौँ कि अब छिट्टै नै प्रवेश गर्नुपर्छ भनेर लागिरहेका छौँ र छिट्टै प्रवेश गर्न पाइयोस्, त्यही नै खुसी हो।
हामी पनि कामना गर्छौँ त्यो चाहिँ समयमा 2 महिना भन्नुभएको छ सरले, त्यो 2 महिनामा चाहिँ सम्भव होस्। तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दुवैजना।
हस्, thank you, धन्यवाद।